इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकहरू, पछिल्लो 24 घण्टामा कोभिड-19बाट 8 जनाको मृत्यु भएको पुष्टि भएको छ। हालसम्म नेपालमा कोभिड-19 का कारण 91 जनाले ज्यान गुमाइसकेका छन्। देशमा 24,432 जना संक्रमित भइसकेका छन्। 7,613 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमितको संख्या बढ्दै जानु जनस्वास्थ्यको दृष्टिकोणले धेरै ठुलो चिन्ताको विषय हो। घना बस्ती भएको काठमाडौँ उपत्यकामा पनि दैनिक 100 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। काठमाडौँमा कोरोना भूसको आगो झैँ फैलिरहेको अनुमान पनि गरिएको छ। यस्तो बेला स्थानीय सरकार मानिने काठमाडौँ महानगरपालिकाले चाहिँ के गरिरहेको छ त? भएको पैसा बैंकमा राखेर ब्याज मात्रै खान्छ कि महानगर केही अर्थ राख्ने काम पनि गरिरहेको छ त भन्ने विषय आज यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। हेरौँ काठमाडौँको महानगरपालिका के गरिरहेको छ। सरकारको तीनवटा तहमध्ये काठमाडौँ जिल्लाको लागि काठमाडौँ महानगरपालिका सबैभन्दा तल्लो तहको सरकार हो। तर यो महानगरसँग केन्द्रका केही मन्त्रालयसँग भन्दा बढी बजेट हुन्छ। कोभिड-19 को महामारी चलिरहँदा महानगरपालिकाले गर्न सक्ने अनेकन कामहरू हुन्छन्। सरकारी निकायले काम गर्न नसक्ने भनेको बजेट नहुँदा हो, तर महानगरपालिकासँग जति पनि पैसा छ। बजेटमा समृद्ध काठमाडौँ महानगरपालिकाले कोभिड-19सँग लड्न अहिलेसम्म के के तयारी गरिरहेको होला भनेर जिज्ञासा उब्जिनु स्वाभाविक हो। देशको राजधानी भएको कारण पनि काठमाडौँमा बाहिरी जिल्लाका मानिसहरूको प्रवेश स्वाभाविक रूपमा बढी हुन्छ। नाकामा जति नै कडा गरे पनि मानिसहरूको आवत जावत रोक्न हम्मे हम्मे नै पर्छ। केन्द्रले काठमाडौँमा मानिसहरूको आवत जावत रोक्न नसकेको भनेर महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आलोचना गर्दै हिँडिरहेका छन्। सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदा पनि शाक्यले केन्द्रका कारण काठमाडौँमा कोरोना भाइरस फैलिँदै गएको आरोप लगाएका छन्। केन्द्रले यसो गर्यो र उसो गर्यो भनेर दोष लगाइरहेका मेयर शाक्य आफैले चाहिँ काठमाडौँ महानगरका तर्फबाट के के तयारी गरेका रहेछन् त भनेर उनैलाई सोध्न हामीले फोन गरेका थियौँ। तर मेयर शाक्यले सरकारी खर्चमा बोक्ने गरेको मोबाइलको स्विच अफ गरेका कारण उनीसँग सम्पर्क हुन सकेन। वेबसाइटमा राखिएको सरकारी नम्बर मेयर शाक्यले बिरलै अन गर्छन्, अन हुँदा पनि बिरलै रिसिभ हुन्छ। महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलसँग हामीले कोभिड-19 रोकथाम उपचारको लागि महानगरपालिकाले के के तयारी गरिरहेको छ त भन्ने सम्बन्धमा प्रश्न गरेका छौँ। प्रश्न यस्तो छ, महानगरपालिकाले अहिलेसम्म कतिवटा भेन्टिलेटर मेसिन खरिद गर्यो?
होइन, अहिले आइसोलेसन महानगरले बनाएको छैन।
महानगरपालिकाले अहिलेसम्म कतिवटा पीसीआर मेसिन चाहिँ खरिद गर्यो त?
हामीले ठ्याक्कै पीसीआर मेसिन चाहिँ महानगरको लगानीमा किनेका छैनौँ।
महानगरपालिकाले कतिवटा आइसोलेसन सञ्चालन गरिरहेको छ त?
होइन, अहिले आइसोलेसन महानगरले बनाएको छैन।
महानगरपालिकाले कतिवटा क्वारेन्टाइन सञ्चालन गरेको छ?
अहिले महानगरमा क्वारेन्टाइन छैन, होइन, हामीले बनाएको छैन।
त्यसो भए महानगरपालिकाले अस्थायी कोभिड अस्पताल चाहिँ सञ्चालन गर्दैछ कि?
महानगरको चाहिँ कोभिड भन्दा पनि एउटा हस्पिटल बनाउने हामीले चाहिँ बजेटमा राखेका छौँ, होइन, महानगर हस्पिटल भनेर बनाउने भनेर राखेका छौँ। अब त्यसमा त हस्पिटल बनिसकेपछि त आवश्यक अनुसार प्रयोग भइहाल्छ।
अनि महानगरपालिका आफैले पनि कोरोना परीक्षण गरिरहेको छ त?
हामीले यसो गरिरहेको छौँ, हाम्रो महानगरको यो स्वास्थ्य जनस्वास्थ्य चाहिँ छ हाम्रो विभाग भनेर महानगरपालिकाको, होइन, त्यो जनस्वास्थ्य विभागले चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्छौँ। अब कहीँ चाहिँ टोलमा चाहिँ कोरोना पोजिटिभ देख्यो भने अब हाम्रो लेभलतर्फ त गर्न सक्ने हामी गर्छौँ, यदि सकेन भने नेपाल सरकारको जनस्वास्थ्य छ, उहाँसँग समन्वय गरेर त्यो कार्य गर्ने भनेर यसो समन्वयकारी चाहिँ भूमिका चाहिँ महानगरले गरिरहेछ।
अनि अर्को प्रश्न, रेमडेसिभिर नामक औषधि बिरामीले नै विदेशबाट मगाएर सेवन गरिरहेका छन्। केन्द्रले यसबारे वास्ता गरेन गरेन, तपाईहरूले औषधि ल्याउने केही योजना बनाउनु भएको छ कि?
अब यो मेडिकल सम्बन्धी हामीलाई त्यति जानकारी छैन, होइन, यो मेडिकलको कुरामा अब हामी सम्बन्धित चाहिँ अब विशेषज्ञलाई नै अब यो चाहिँ छलफल गर्नुपर्ने हुन्छ।
प्रवक्ता डङ्गोलको जवाफबाट यो बुझ्न सकिन्छ कि विद्यासुन्दर शाक्य नेतृत्वको काठमाडौँ महानगरपालिका कति धेरै हल्का छ भनेर। सञ्चार माध्यममा अन्तर्वार्ता दिएर अरूमाथि औँला देखाउने मेयर शाक्यको तयारी कस्तो रहेछ त कोभिड-19 विरुद्ध भन्ने बुझ्न महानगरका प्रवक्ताको जवाफ नै काफी छ। काठमाडौँ महानगरपालिकाले कोभिड-19 विरुद्धको लडाईँमा जानेको भनेको पैसा जम्मा गरिदिन मात्रै हो। करदाताले तिरेको करले महानगरको ढुकुटी भरिएकै छ। त्यहीबाट झिक्ने अनि कोरोना कोषमा जम्मा गरिदिने बाहेक महानगरले अरू टाउको दुखाउने काम केही पनि गरेको छैन।
महानगरपालिका पहिलेको व्यवस्थाको झैँ स्थानीय निकाय होइन, यो त स्थानीय सरकार हो। स्थानीय सरकार आफैले अस्थायी कोभिड अस्पताल चलाउन सक्छ, केही थान पीसीआर मेसिन खरिद गरेर प्रयोगशालाहरूलाई दिन पनि सक्छ। तर यस्तो केही गरेको छैन। महानगर ठूलो ज्यान भएको तर शून्य बराबरको क्रियाशीलता भएको निकाय जस्तो बनेको छ। महानगरको नेतृत्व विद्यासुन्दर शाक्यले गरिरहेका छन्, तर मेयर शाक्य आफैसँग आफै अल्मलिएको 3 वर्ष हुन लाग्यो। महानगरवासीले जसोतसो अबको 2 वर्ष मेयर शाक्यलाई झेल्नै पर्ने भएको छ। मेयर विद्यासुन्दर शाक्य चौतर्फी आलोचनाको शिकार मात्रै भएका छैनन् दर्शकहरू, उनको कार्यक्षमतामा गम्भीर गम्भीर प्रश्नहरू उब्जिसकेको छ। मेयर शाक्यलाई कुनै विधि र कानुन अनुसार महानगरबाट हटाउन मिल्दैन। उनी आफै राजीनामा दिएर पनि पद छाड्दैनन्। अरूलाई एउटा औँला देखाउँदा मेयर शाक्यतिर अरू 4वटा औँला तेर्सिरहेका छन्। प्रधानमन्त्रीदेखि मेयरसम्म गफै लगाएर 5 वर्ष बिताउँदै त छैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। कोरोना भाइरस विरुद्धको लडाईँमा सबै तह र तबका सहभागी हुनुपर्छ। सरकार मात्रैको प्रयासले कोरोनामाथि विजय पाउन सकिन्न। सरकारले लागू गरेको 3 महिना लामो लकडाउनमा आफ्ना काम धन्दा सारा छाडेर जनता घरभित्र बसे, तर कोरोना नियन्त्रणमा आएन। एक प्रकारले भन्ने हो भने सरकार असफल भयो। मानिसहरूले रोजगारी गुमाए, आय गुम्यो, व्यवसाय चौपट भयो। जनताले जति गुमाए त्यसको हिसाब किताब कसले राख्ने, कसले दिने क्षतिपूर्ति? तर सरकारका स्वास्थ्य मन्त्री सधैँ रिसाउँछन्। दर्शकहरू, स्वाभाविक हो, लोकतान्त्रिक मुलुकमा सरकारको आलोचना हुन्छ, तर आलोचना गर्नेको खिल्ली उडाउने, हुर्मत काट्ने, उखान टुक्का जोडेर अरूलाई जिल्याउने काम मन्त्री आफै किन गरिरहेका छन्? मन्त्रीहरू स्वयंले कोरोना विरुद्धको लडाईँमा केही गुमाएका छैनन्, सबै सुख सुविधामा उनीहरू काम गरिरहेका छन्। तर जनताले कति के के गुमाए त्यो ख्याल गर्नु पर्दैन र? केन्द्रका मन्त्रीको कुरा यस्तै उस्तै हो, स्थानीय सरकारका प्रमुखहरूको हालत कस्तो छ त? मेयर विद्यासुन्दर शाक्यको अनुहार हेर्दा धेरै कुरा घाम झैँ छर्लङ्ग हुन्छ।
सरकारप्रति जनताको विश्वास सधैँ रहनुपर्छ। देशमा सरकार पनि तीन तीन तहका छन्। केन्द्रदेखि स्थानीय सरकारसम्मले जनताको विश्वास जित्न सकेका छैनन्। यसमा पनि देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको छवि त अति धेरै धमिलिएको छ। मेयर शाक्य निराश र अँध्यारोका प्रतीक नै बनेका छन् भन्नेहरू पनि छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत मेयर शाक्यसँग केही सिप नलागेपछि एमालेको नाकै काटिए पनि काटियोस् भनेर छाडेको चर्चा हुने गर्छ। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएदेखि नै शाक्यले सकारात्मक हिसाबले जनताको ध्यान तान्न सकेका छैनन्। 2 करोडको गाडीमा सवार हुने मेयर शाक्य आफैले जनताका अगाडि 100 दिनमा 101 काम गर्ने बाचा पुरा गर्न सकेनन्। महानगरपालिका र जनताबीच दूरी घटाउने खालका कार्यक्रम ल्याउन नसकेको भनेर आलोचित मेयर शाक्यको महानगरले अर्बौंको बजेट सञ्चालन गर्न पाउँछ। स्रोत साधनमा समृद्ध भए पनि मेयर शाक्य कंगाल निकायको प्रमुख झैँ हातमाथि हात राखेर महिनौदेखि चुपचाप बसिरहेका छन्। रानी पोखरीमा छताछुल्ल भएको मेयर शाक्यको असक्षमता महानगरको कार्यालयमा रहेको बाग दरबार भत्काएर नयाँ भवन बनाउन करोडौं ठेक्का गर्ने अर्को प्रयासमा झनै ध्वस्त भयो। प्राचीन सम्पदा भत्काएर करोडौं रुपियाँको लागतमा नयाँ भवन बनाउने मेयर शाक्यको चाहनामा सम्पदा प्रेमीले नै चिसो पानी खन्याइदिएका थिए। त्यसअघि रानी पोखरीलाई स्विमिङ पुलका रूपमा विकास गर्ने उनको चाहना पनि पुरा हुन पाएको थिएन। मेयरमा निर्वाचन भए यता शाक्यको सबैभन्दा बढी रुचि खरिदमा देखिन्छ। खरिदका लागि उनी सम्पदा मासियोस् कि नमासियोस् त्यतातिर खासै ध्यान दिँदैनन्। त्यही भएर कतिपयले मेयर शाक्यलाई सम्पदाको दुश्मन नै भनेर टिप्पणी पनि गरे। मोबाइल सेट समेत महानगरको पैसाबाट किन्ने र आफ्ना सबै वाडाध्यक्षहरूलाई समेत बाँडेर कार्यालयको सुरुवात गरेका मेयर शाक्य आफ्नो सुविधामा खर्च गर्न नडराउने तर विकासका लागि खर्च गर्नुभन्दा बैङ्कमा मुद्दती खाता खोलेर ब्याज खानुमा बुद्धिमानी ठान्छन्। गएको वर्ष मेयर शाक्यले विकासका लागि खर्च गर्नुपर्ने 1 अर्बभन्दा बढी रकम निजी क्षेत्रको नबिल ब्याङ्कमा राखेका थिए।
होइन, हामीले चाहिँ के भन्दाखेरि केही चाहिँ हामीले चाहिँ बचतमा राखेका छौँ रकम चाहिँ। त्यो भन्ने चाहिँ अर्थ चाहिँ के हो भने खर्चै नगर्ने हिसाबले राखेका चाहिँ होइन। त्यो बचत भनेको चाहिँ के भन्दाखेरि खर्च आवश्यक बेलामा चाहिँ खर्च गर्ने गरी। अरू चाहिँ हामीले पैसा राख्दाखेरि 4% आउँछ भने त्यो बचत हामीले महानगरले बचत 9%मा राखेका छौँ।
जनताको सुविधा विकासका लागि खर्च गर्नुपर्ने रकम बैंकमा राखेर त्यसबाट ब्याज खाने बुद्धि सम्भवतः नेपालका अरू जनप्रतिनिधिहरूमा छैन होला। वार्षिक 9.5% ब्याजमा कुरा मिलेपछि मेयर शाक्यले विकासका लागि छुट्याएको पैसा खर्च भएन भन्ने बहाना गरे र नबिल बैंकमा लगेर राखेको पाइएको थियो।
करोड रुपियाँ त एक्स्ट्रा चाहिँ पैसा आयो नि त, त्यो फेरि ब्याज लिने भनेर चाहिँ राखेको चाहिँ होइन। त्यो चाहिँ के भन्दाखेरि आवश्यक पर्दा निकाल्ने गरी त्यो राखेको हो। त्यस कारण कतिपय कुराहरू हाम्रो चाहिँ कार्यक्रम पोस्टपोन भयो, रानीपोखरी भएन होइन, धरहरा हामीले बनाउने भएन, त्यो भएको कारणले पैसा रह्यो, त्यो पैसा चाहिँ फिक्स डिपोजिटमा राखेको हो।
मेयर शाक्यले बैंकबाट बेग्लै कमिसन लिएर महानगरको अर्बौं रुपियाँ निजी बैंकको मुद्दतीमा राखेको भनेर आलोचना पनि भएको थियो। महानगरको विकासका लागि सङ्कलन भएको स्रोत बैंकमा ब्याज खान जम्मा गर्नुलाई अर्थशास्त्रीहरूले आर्थिक अपराधकै रूपमा व्याख्या गरेका थिए। मेयर शाक्यसँग जोडिएका यी केही प्रतिनिधि घटना मात्रै हुन्। सार्वजनिक नभएका र आन्तरिक रूपमा मेयर शाक्यले बिगारेका थितिहरूको चाङ नै रहेको जानकारहरू बताउँछन्।
मेयर शाक्यज्यू, 3 वर्ष त भयो त, अब अझै जनताले तपाईँको मन लाग्दी शासन कति खेप्ने, कति हेर्ने? अब त अलिकति सच्चिने बेला भएन र? तपाईँबाट तपाईँको पूर्व पार्टी एमाले वा भनौँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली समेत आजित हुनुहुन्छ भन्ने चर्चा छ। पैसा हुनेहरूले मुद्दती खातामा पैसा राखेर पाकेको ब्याजले सुती सुती खान जीवन बिताए झैँ छ मेयर शाक्यको शैली पनि। थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। कोरोना भाइरस केन्द्र प्रदेशदेखि गाउँ ओडासम्म पुगेको छ। उच्च पदस्थ सरकारी पदाधिकारीदेखि सामान्य मानिसहरूको गाउँ बस्तीमा पनि प्रवेश गरिसकेको छ। असार यताको यो एक महिनामा प्रदेशका सांसददेखि अख्तियारमा प्रमुख आयुक्तसम्मलाई कोरोना संक्रमण भइसकेको पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमण हुँदैमा सबै मानिसको मृत्यु हुँदैन, तर महामारीको रूपमा यो भाइरस फैलिएको छ। यसले अन्य सामाजिक समस्या पनि विकराल रूपमा निम्त्याउँदै आएको छ।
कोरोना भाइरस नेपालको सबैजसो क्षेत्र, तह र वर्गमा प्रवेश गरिसकेको छ। सामान्य मानिसदेखि विशिष्ट व्यक्तिहरूलाई पनि कोरोना संक्रमण हुन थालेको छ। प्रदेशका मन्त्रीदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरे समेतलाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवलाई साउन 22 मा कोरोना संक्रमण भएर अहिले उनी उपचारमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि केन्द्रका विशिष्ट व्यक्तिहरूसम्म मन्त्री यादवले भेटघाट गरेका थिए। कन्ट्र्याक्ट ट्रेसिङमा परेका मानिसहरूको परीक्षण गर्दा अन्यमा कोरोना संक्रमण देखिएन। प्रतिनिधि सभाका सांसद प्रदीप यादव कोरोना संक्रमित भए पनि उनले छोटो समयमै कोरोना जितेका छन्। यादवलाई कोरोना संक्रमण भएपछि उनको क्लोज कन्ट्याक्टमा रहेका मानिसहरूको परीक्षण गर्दा संघीय संसदका प्रवक्ता रोजनाथ पाण्डेमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। पाण्डेसहित संसदका 8 कर्मचारीमा कोरोना संक्रमण भएको छ। सबै अहिले उपचारमा छन्। कोरोनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै कर्मचारीलाई प्रभावित पारेको छ। आयोगका 40 भन्दा बढी कर्मचारीलाई कोरोना संक्रमण भएको छ। आयोगका प्रमुख आयुक्त नवीन घिमिरेलाई समेत कोरोना संक्रमण भएको छ। उनी अहिले आइसोलेसनमा बसेका छन्। कर्णाली प्रदेशका नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर साई असारमा संक्रमित भए। उनी अहिले निको भइसकेका छन्। उता प्रदेश 1मा एक सांसद र मुख्य न्यायाधिवक्तालाई पनि कोरोना संक्रमण भएको छ। मुख्य न्यायाधिवक्ता चूडामणि आचार्य र सांसद कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमण देखिएपछि प्रदेश 1मा त्रास झनै बढेको छ। जनकपुरका तत्कालीन मेयर कृष्ण गिरीको त कोरोनाका कारण ज्यानै गएको छ। 72 वर्षका गिरी मुटु रोगबाट पीडित थिए। उपचारका क्रममा गिरीको काठमाडौँको मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। उता नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतका 84 वर्षका बाबु खड्गबहादुर बस्नेतको 7 दिन अघि मृत्यु भयो। अन्त्येष्टिमा 1400 मानिसहरू सहभागी भए। 6 दिनपछि कोरोना रिपोर्ट पोजिटिभ आएको छ। सिन्धुपाल्चोक 12 विषयका बस्नेतको मलामी गएकाहरूमा त्रास फैलिएको छ। मोहन बहादुर बस्नेत आफै पनि जोखिममा परेका छन्। उता भारतमा त त्यहाँका पूर्व राष्ट्रपति प्रणब मुखर्जी पनि कोरोनाबाट संक्रमित भएका छन्। उनको अवस्था गम्भीर छ। भेन्टिलेटरमा राखेर मुखर्जीको उपचार भइरहेको छ। भारतका प्रान्तीय सरकारमा रहेका मन्त्रीहरूको समेत कोरोनाका कारण मृत्यु भएको छ। कोरोना भाइरसलाई रुगाखोकी लगाउन सामान्य खालको अन्य भाइरस जस्तो हो मात्रै भनेर बस्ने बेला पक्कै छैन। कोभिड-19ले दीर्घरोगी वृद्ध वृद्धालाई मात्रै मृत्युको मुखमा पुर्याउँछ भन्ने मान्यता पनि सही होइन भन्ने हालसम्मका तथ्याङ्कबाट प्रमाणित हुन्छ। कम उमेरका र युवा पनि कोरोनाको शिकार हुन सक्छन्। यो सत्य हो कि कोरोना संक्रमित मध्ये 2-3% मात्रै मृत्यु हुन्छ। केही देशमा त मृत्यु हुनेको संख्या अझै कम छ। तर जति धेरै कम सम्भावना भए पनि ज्यान गुमाउनेका लागि सर्वस्व सकिन्छ। यसकारण कोरोनालाई हल्का फुल्का रूपमा लिनु गम्भीर भूल हुन सक्छ।
कोरोना भाइरस रुगाखोकी वा मौसमी ज्वरो जस्तो होइन। यसले कुनै उमेर समूहलाई मात्रै प्रभाव पार्ने पनि होइन रहेछ। कोभिड-19 का कारण युवाको पनि ज्यान गइरहेको छ। विश्वका अरू देशको उदाहरण हेर्नै पर्दैन, नेपालमै ज्यान गुमाउनेको आँकडा हेर्दा थाहा हुन्छ। विश्वका 20 देशले कोरोना विरुद्धको खोप निर्माणकर्ता मुलुक रसियासँग अर्डर गर्न थालिसकेका छन्। हामी कहाँ बिरामीले नै औषधि झिकाएर उपचार गर्नु परिरहेको छ। प्रदेश सरकारहरूलाई निकम्मा नै मान्ने हो भन्ने केन्द्र र स्थानीयले चाहिँ के गरिरहेका छन् त? जवाफ अघि आइहाल्यो, जो हामीले प्रस्तुत गर्यौं। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकहरू बिदा दिनुहोस्, नमस्कार।